बत्ती त आएको छ।
Good morning, sir.
Morning रे बाबा।
कतिजना?
तिन चारजना छन्।
ज्यादै थोरै भयो।
नै, नौजना मात्र, नौजना मात्र छन्। लाइट गयो नि त, त्यही भएर लाइट गयो।
आवाज चलेन?
Good morning, sir.
तल बस्ने यहाँ तल बस।
लाल।
अमृत, सबिना, आशिष सुवेदी। बत्ती गएर हो।
मोबाइल लिएर आउन त तिमी अनि।
आछ।
यता पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ।
घर हाल्नु कता गयो? पढ्नै खोज्छु नि। बत्ती आफै त दौडिँदै आइहाल्नु पर्छ नि। अस्ति शुक्रबार साँझको 39 पुगेको।
यति लाइन नै पढाइदिनु न त, थोरै पढाइदिनु त्यसो भए आज इन्ट्रोडक्सन मात्र। 16जना भयो, सुरु गर्दै राख्नु न, आउँछ पढाउनु।
सबै भाइ बहिनीहरूलाई गुड मर्निङ है।
Good morning.
Good morning, sir.
Good morning, sir.
Morning, sir.
अनि त्यसपछि आज यो बत्ती तिमीहरूका घरतिर नि गयो नि होइन?
Yes, sir.
भर्खर आएको?
Yes, sir.
Yes, sir.
अनि त्यही भएर बत्ती गयो भनेर अनि कता कता हराएको छन् कि जम्मा तिमीहरू जम्मा 15 जना मात्रै देखिएछौ।
Yes, sir.
अब युनिट 4 हाम्रो है, युनिट 3का केही न्युमेरिकल प्रब्लम मैले सल्भ गरेर भोलि पर्सि तिमीहरूलाई पढाउँछु, त्यहाँ थोरै छन्।
हो त नि सर।
अब युनिटको नाम के अरे ल भन त सबैले हेर त, युनिट 4 हाम्रो के अरे, के नाम अरे?
Yes, sir. Work energy and power.
Work energy and power.
Work energy and power.
अनि what is work?
If force is applied
If the force is applied on a
If an applied force covers any
If force is applied on a
body, then the body
distance, it's called work.
body and the body covers a certain distance in the direction of
cover
In the
force applied,
of force applied then
direction of force applied,
then it's said to be work or work done.
then it is said to be work or work done हो।
Yes, sir.
त्यहाँ देख्यौ एउटा पहलमान छ, हँ?
Yes, sir.
उता छेउमा एउटा बहिनी पनि छन्, देखेछौ?
Yes, sir.
Yes, sir.
अनि यता एउटा भाइ जस्तो देखिएछ हो।
Like
Yes, sir.
त्यो बिचको बाबुले कति केजी माथि उठायो हेर त।
Yes, sir.
25.
25.
25, 25, दोहोरो 25
25.
25.
25 कति भयो?
50.
50 केजी माथि अप गरेछ हो।
Yes.
अनि तिमीहरू यो वर्क एटमा पढेको हो कि होइन?
7.
What is formula of work? W equal to
F into D.
F into D.
F into D.
The unit of work is joule है, इज भन्छ। The unit is work is joule त्यो भयो भने केही भएन। अर यतापट्टि kg meter square per second square. अनि एउटा कुरा भाइ बहिनीले, म अहिले यसरी घरमा बसेर पढाएको छु नि,
Yes, sir.
भनेको थियो नि, म यसरी मजाले यो कुर्सीमा बसेर तिमीहरूलाई पढाएको छु, म त उभिएकै छैन। मेरो वर्क कति भयो?
Yes, sir. Sir, work भएन।
पढाउनु त पढाएको छु, हेर्नु कति मजाले पढाएको छु। मेरो वर्क कति होला?
सर भएन।
होइन।
सर, डिस्टेन्स कभर भएन।
यो वर्कको फर्मुला हेर्नु त बाबु, डब्लु इक्वल टु के अरे बा?
F into D.
F into D.
F into D.
Force is applied on a body, कुरो बुझै पहिला। If force is applied on a body and the body cover certain distance in the direction of force applied, then it is said to be work. Work हुनलाई दुई चिज चाहियो के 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 चाहियो होला भने त एउटा बडीमा फोर्स अप्लाइड हुनु पर्यो,
फोर्स चाहियो अनि त बडीले डिस्टेन्स कभर गर्नु।
अनि distance cover.
अनि Distance cover.
Force applied. मैले त कति मेरो इनर्जी अब कति खर्च भएको छ नि, यस्तो चर्को बोल्दा भयो कि भएन? मेरो फोर्स त अप्लाइड भयो, अनि डिरेक्सन नि ल भने त मैले कति डिरेक्सन पार गरेँ त?
सर।
डिस्टेन्स के मेरो डिस्टेन्स कभर कति भयो? बस्दा भयो?
भएन।
Zero.
म त बसेछु, चुपुक्क बसेछु।
Zero sir.
त्यही भएर मेरो वर्क कति? जिरो।
Zero.
किन जिरो भयो अरे? वर्क हुनलाई तिमीले फोर्स अप्लाई गर्ने एउटा है, अनि त्यो फोर्स अप्लाई गरेर त्यो फोर्स हिँड्न पनि पर्यो के।
डिस्टेन्स कभर्ड।
If force is applied on a body, एउटा बडीमा फोर्स लाउने, the body cover certain distance in the direction of force applied, then it is said to be work है।
म यसरी अहिले कोठामा घरमा बसेर भाइ बहिनीलाई यत्रो पढाउँदा मेरो फोर्स अप्लाइड भयो, मेरो डिस्टेन्स ट्राभल कति अरे? जिरो। त्यही भएर मेरो Ziro भयो।
Zero.
ल सबैले यो तिनवटा फिगर है, यी तिनवटा फिगरमा कुनमा वर्क भएछ त?
Yes, sir.
पहिलो यतापट्टि त्यो भनेछ नि, त्यो फोर्सले कति
Sir, first.
पहिलोमा।
कभर गर्यो हेर त, त्यहाँ सर्टेन डिस्टेन्स कभर भयो हो, फोर्स पनि अप्लाइड भयो, डिस्टेन्स पनि कभर भयो, work is done.
Yes, sir.
अनि
Yes sir.
Sir.
त्यो बाबुले त्यो 25 25 50 केजी कति मिटर अप गर्यो?
Meter.
2 meter.
Metre हो।
Meter. Meter.
Force 25 25 50 अनि डिस्टेन्स 2 मिटर गर्दा work is done.
2 meter. Work is done. Yes sir.
यता लास्टकी बहिनीले त्यसलाई पल्टाउन खोजिराखेकै छन्, एउटा खुच्चा उचालेर सकि नसकिकन बल गरेका छन्, तर त्यो गरुङ्गो रहेछ के त्यो हेर त, यतापट्टि पनि त्यो के छ ठुलो ढुङ्गो अथवा त्यो फलाम के छ अनि ठड्याएको फलाम, तिनले जति बल गर्छिन् त्यो पल्टिँदै पल्टिन्न। त्यो बहिनीको वर्क कति भयो?
Zero.
0.
किन जिरो
उसले डिस्टेन्स कभर नि गरे होइन, फोर्स एप्लाई नि भएन।
Sir, distance covered भएन।
है भाइ?
फोर्स त अप्लाई।
मात्रै लाएर भएन, मैले यत्रो चर्को पढाउँदा पनि कति पक्षपात भयो, मेरो वर्क जिरो भयो। अरू यो हाम्रो गाउँघरमा के अब त्यसरी त्यो बसेर कतिपय कामहरू हुन्छन् नि होइन अफिसमा, अब हाकिमहरू यता ठुला बडा थुपुक्क घुम्ने कुर्सीमा बसेर कति दिनभरि अफिसको काम गर्छन्, तर तिनीहरूको वर्क के भयो? जिरो भयो। यो व्यवहारमा के हाम्रो गाउँघरको र अनि विज्ञानको वर्कमा फरक पर्छ भाइ बहिनी है।
Yes, sir.
त्यसरी म बस्दा पनि भयो, तर व्यवहारिक रूपमा भयो के, तर यो साइन्सको रूपमा मेरो वर्क के भयो?
Yes sir.
जिरो भयो। वर्क कुनालाई तिमीले फोर्स पनि अप्लाई गर्नु पर्यो बडीमा, त्यो बडीले फोर्स अप्लाइडको डिरेक्सनमा सर्टेन डिस्टेन्स कभर पनि गर्नु पर्यो, दुइटै भयो वर्क भयो, दुइटा भएन भने वर्क जिरो भयो। अनि formula of work
F into D.
D, अनि
Force into distance.
F into D.
त्यो त फर्मुला भयो कि भाइ, युनिट के अरे जुल भने है।
Joule.
यो फोर्सको युनिट के अरे? फोर्सको के अरे वर्कको युनिट जुल है। फोर्सको त न्युटन हो, त्यो त जानिरहेको छु। अनि how many types of work are there? There are
2.
Two types of
Two types of
work against
Two types of work.
friction, work against
Friction work against gravity.
friction,
Against gravity.
How many types of work are there? There are two types of work.
Two
They are
2.
types.
Types of
work against friction, work against
Friction.
Frictions or against gravity.
gravity.
यो फ्रिक्सन भनेको कति बेला हुन्छ बाबु नानी? हो वस्तुलाई के गर्ने अरे? होइन body cover certain distance on the surface of another body by up.
Surface of another body by applying force.
वस्तुलाई यसरी तान्यो, घचेड्यो, भुइँमा रगड्यो भने त्यो फ्रिक्सन हो है। अनि ग्राभिटी, वर्क अगेन्स्ट ग्राभिटी भनेको वस्तुलाई तिमीले टप्प टिपेर कता लाने अरे? माथि लाने। हेर यो सेकेन्ड फिगर छ नि, यो 2 मिटर अप गर्यो नि
Yes sir.
यसले कता ल बडीलाई ल भन त, कता ल? त्यो बाबुले हेर त 50 केजी अप गरेन, भुइँबाट उचालेर माथि ल भने त्यसलाई के भन्छ?
Yes,
Yes, sir.
यसरी जमिनबाट उचालेर त्यसलाई अप गर्यो भने वर्क अगेन्स्ट ग्राभिटी हो भयो है।
work against gravity.
यो यता फर्स्ट फिगरमा फोर्स अप्लाई गरेर यसलाई घटे रगटेर लगेको छ नि, त्यो यो वर्क भनेको work
Gravity.
Yes, sir.
against first figure work against friction हो है।
Friction.
अनि second Work against gravity है।
Friction.
Third figure no work
Gravity.
because distance is not cover.
फेरि भुल होला नि। यो सेकेन्ड फिगर के अरे? कस्तो वर्क अरे? Work
Force against gravity.
यो त यो अर्थको त सबैलाई सेन्टरमा तानेछ नि, होइन?
Gravity.
Yes sir.
अनि त्यो
Yes, sir.
Yes, sir.
सेन्टरतिर तानेको बलको उल्टो माथितिर लैदियो भने के भयो? सबै वस्तु कता झर्छ बाबु नानी हो? हाम्रो अर्थको सेन्टरतिर जान्छ।
तल।
त्यसको उल्टोमा माथि लग्यो भने वर्क अगेन्स्ट ग्राभिटी, अनि यसरी रगडिदियो भुइँमा लतारिदियो भने वर्क अगेन्स्ट फ्रिक्सन, अनि Lower help पुर्याउने थर्ड फिगर लोवर।
Friction.
ल सबैले यो वर्क अगेन्स्ट फ्रिक्सनको ल डिफिनेसन लेख त। When a body cover certain distance on the surface of another body by applying
On the surface of another body by applying force, then it is called force against
force.
मिल्ने अर्को हजुर त्यही नपी।
भाइ बहिनी, कति सजिलो भयो ल भन त। The work done in horizontal line, सिधा के हरिजेन्टल भन्ने त बुझ्छौ नि होइन? भर्टिकल भनेको ठाडो भयो है, भनेको के अरे सिधा।
Yes, sir. Yes, sir.
कति सजिलो भयो ल भन त। The work done in a horizontal line is called work against friction. अनि अर्को the work done in a हरिजेन्टलको ठाउँमा के अरे बा ल भन त, त्यो ग्राभिटी हुन
Vertical.
Vertical, right Right हो vertical.
Vertical.
The work done in a vertical line is called work against gravity.
Vertical line
मजाको दुईटाको बिचमा छ ल भन त।
gravity. एउटा वर्ड मात्र डिफरेन्स छ।
हरिजेन्टल भनेको सिधा के, भर्टिकल भनेको ठाडो, सिधा Line
Up.
Yes, sir.
Work against friction हुन्छ बाबु नानी हो। अनि यस्तो Work भयो भने the work
Yes sir.
Yes, sir.
is done in a vertical line is called work against gravity है।
Gravity.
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 For example यो वर्क अगेन्स्ट फ्रिक्सनको प्लेइङ ए क्यारम है,
Carom.
Playing a carom.
Carrom board भन्छौँ के अरे हामीले यहाँ भन्छ है।
Climb the car.
ल अर्को,
Yes, sir.
ल अर्को भन त, lifting a body vertically upward from the ground is
Vertically upward from the ground is called work done against gravity.
In lifting the body.
lifting a body vertically upward from the ground is called work done against gravity. नत्र भाइ बहिनीले
Gravity.
The work done in a horizontal line is called work against friction है, सजिलो के। The work done in a vertical line is called work against gravity. त्यति लेख्देऊ न भइगयो त त्यहाँ तिमीहरूलाई है। बुझ्न सम्झिन सबै गर्न कति सजिलो भयो नि। सबै भाइ बहिनीहरू work done in a horizontal line is called work friction लेख है। The work done in a होरिजेन्टलको ठाउँमा के अरे vertical line is called work against gravity.
Yes, sir.
Vertical.
अनि ग्राभिटीको एक्जाम्पल त तिमीले अब थ्रोइङ ए स्टोन अपवर्ड, अब त्यो धेरै हुन्छ नि त।
Yes, sir.
Tree.
अनि यहाँ के भन्छ, lifting the body vertically upward from the ground we apply force against the force of gravity है। Force of gravity, gravity always downward towards the center of the earth है। अनि यो वर्क अगेन्स्ट ग्राभिटी भनेको त्यो तल तान्नेलाई माथितिर फ्याँक्ने हो क्या। अनि यो उतातिरको त्यो W equal to F into D formula छ नि, त्यो W equal to Formula तिम्रो वर्क
Yes sir.
हजुर।
फ्रिक्सन हो, फ्रिक्सनमा त्यो फर्मुला लाऊ है।
Again.
अनि यो वर्क अगेन्स्ट ग्राभिटीमा W equal to MGH formula है।
हजुर। MGR.
What is M?
Mass of the object.
Mass of the object.
Mass of the object है। What is G?
Acceleration due to gravity.
Gravity value fix हुन्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु 9.8 meter per second। अनि हिसाब गर्न सजिलो बनाउने 10 राखेको थियौँ क्या वेटमा, होइन?
Yes sir.
Yes, sir.
भनेको हाइट। अनि एउटा वस्तु माथिबाट तल खस्यो भने त्यो वर्क अगेन्स्ट ग्राभिटी हुँदैन। त्यो वर्क अगेन्स्ट ग्राभिटी हुनलाई त्यो वस्तुलाई भर्टिकली कता फ्याँक्नु पर्यो? अपवर्ड, माथि।
माथि।
माथि खस्यो त हुँदैन नि, तलबाट माथि जानुपर्छ कि त्यो हुन त। यहाँ न्युमेरिकल छ त, भोलि गरौँला, आज थोरै छ, मेरो टाइम अफ ल। तिमीहरूले यो दुई how many types of work are there भन्दा there are two types of work भन है, तिम्रो सजिलो।
Work against friction, work against gravity.
Dictation के अरे? The work done in a horizontal line is called work against friction. The work done vertical line is called work against gravity.
Work done in a vertical line is called work against gravity.
Playing carrom board त्यो वर्क अगेन्स्ट फ्रिक्सन भयो। थ्रोइङ ए स्टोन अपवार्ड भन्यो भने त्यो अर्कोको एक्जाम्पल भन्नलाई थ्रोइङ ए स्टोन अपवार्ड के अरे त्यो वर्क अगेन्स्ट फ्रिक्सनको त बललाई माथि फ्याँक्दा भने नि भयो, ढुङ्गा माथि फ्याँक्दा भने नि भयो। फेरि डाउनवर्ड भनौँला नि, अपवर्ड नै भन्नुपर्छ। माथिबाट तल खस्यो भने वर्क अगेन्स्ट फ्रिक्सन हुँदैन, ग्राभिटी हुँदैन। वर्क अगेन्स्ट ग्राभिटी हुन त तिम्रो तलबाट माथि जानुपर्छ है बाबु नानी हो।
Yes sir.
Sir.
जाने भयो अरे what is work? अनि म यसरी पढाउँदा मेरो वर्क कति अरे बा?
Zero.
Zero. Because distance is not covered.
हुन्छ भयो, कति थाकिसक्यो, यत्रो पढाउनु परेछ, तर मेरो डिस्टेन्स कभर नभएर मेरो वर्क जिरो भएको है यो।
0 joule.
ओहो, कस्तो मजाले पढायो, कति धेरै काम गर्यो भन्छन् नि, मेरो त जिरो भयो साइन्समा त। यो अरू हाम्रो गाउँले हो भाषामा मेरो वर्क भएको छ, तर साइन्समा मेरो वर्क हुँदैन। साइन्समा अलिक पक्षपात हुँदो रहेछ कि। वर्क हुनलाई पनि अप्लाई गर्नै पर्यो तिमीले, अनि त्यो फोर्सको डिरेक्सनमा त्यो बडी मुभ कम्पलसरी हुनुपर्छ। मुभ भएन भने वर्क जिरो। अनि formula of work W equal to F into D। त्यो वर्क अगेन्स्ट फ्रिक्सन पनि त्यही W equal to F into D है बाबु नानी, झोक्कियौला नि। अनि वर्क अगेन्स्ट ग्राभिटीमा तिम्रो W equal to MGH है, M
H. Into G into H.
ढके।
Acceleration due to gravity H height. ल भयो है, मेरो टाइम अप हो।
Yes, sir.
सबै भाइ बहिनी आज राम्रो दिएकोमा सबैलाई धन्यवाद छ ल भाइ।
ढके। पवन ढकाल। शिव शिव तेरो दाइ। ओए शिव।
ओहो, सबैलाई हेरेँ मैले अहिले। देख्यौ म बसेकै छु के अरे होइन र?
Yes sir, yes sir.
मेरो जिरो भयो थियो नि। ल
पवन ओए।